नमस्कार, आज हामी यस च्यानलमा बजेट नियन्त्रण र यसको पद्धति अथवा संयन्त्रको बारेमा प्रश्न अनुसारको भिडियो प्रस्तुति लिएर उपस्थित भएका छौँ। आजको प्रश्न रहेको छ, बजेट नियन्त्रण भनेको के हो र बजेट नियन्त्रणका पद्धति अथवा संयन्त्रहरू उल्लेख गर्नुहोस् भनेको छ। विशेष गरी शाखा अधिकृत लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि अति आवश्यक विषयवस्तु रहेको कारणले कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। अब विषय प्रवेशमा हामीले के उल्लेख गर्न सक्छौँ भने बजेट नियन्त्रणलाई चाहिँ फर्स्टमा क्लियरिफाई गर्दै अगाडि बढ्न सक्छौँ। जस्तो कि बजेट नियन्त्रणमा बजेट मार्फत घोषणा गरिएका उद्देश्य प्राप्तिका लागि बजेट तर्जुमा, कार्यान्वयन र मूल्याङ्कन व्यवस्थालाई संस्थागत, प्रक्रियागत र कानुनी उपायद्वारा निर्दिष्ट र व्यवस्थित गर्ने कार्य नै बजेट नियन्त्रण हो भनेर हामीले बजेट कन्ट्रोललाई यसरी उल्लेख गर्न सक्छौँ। बजेट नियन्त्रण बजेट व्यवस्थापनका सबै चरणमा गरिन्छ। बजेट नियन्त्रण नीति प्राथमिकतामा सहयोग पुर्याउन, विनियोजनलाई कार्यकुशल र सन्तुलित पार्न, कार्यक्रमको प्रभावकारिता कायम गर्न, भ्यालु फर मनीका लागि लेखापालन प्रतिवेदन र वित्तीय नियन्त्रणका लागि र कारोबारमा पारदर्शिता र जवाबदेहिता बढाउन, लगानीको तुलनात्मक लाभ प्रष्ट पार्न र कार्य सम्पादन प्रणाली व्यवस्थित पार्न, आर्थिक अनुशासनका लागि आवश्यक पर्दछ भनेर हामीले उल्लेख गर्न सक्छौँ। बजेट नियन्त्रणको लागि विभिन्न संयन्त्रहरू र संरचनाहरू निम्नअनुसार छन् भनेर हामीले यसमा चाहिँ ब्याकग्राउन्डमा अथवा सुरुवातमा बजेट नियन्त्रणलाई चाहिँ हामीले स्पष्ट पार्न सक्छौँ। अब हाम्रो प्रश्न अनुसार चाहिँ बजेटमाथि नियन्त्रणका उपायहरू अथवा संयन्त्र प्रक्रियाहरू भनेर सोधिएको छ, जस अन्तर्गत एउटा छ अर्थ मन्त्रालयबाट नियन्त्रण। मेन चाहिँ यो बजेटको नियन्त्रण अथवा बजेटको नियामक निकाय नै अर्थ मन्त्रालय भएको हुनाले हामीले यसरी प्रायोरिटीमा 1, 2, 3 भनेर बुँदागत रूपमा उल्लेख गर्न सक्छौँ। अब अर्थ मन्त्रालयले कसरी बजेट नियन्त्रण गर्दछ भन्ने विषयमा प्राविधिक तरिकाबाट गरिने नियन्त्रण पर्दछन्, जस्तो बजेटको सीमा निर्धारण, बजेट विनियोजन र सीमा निर्धारण अथवा आवश्यकता, खर्चको आवश्यकता अनुसार अथवा चाहिँ जुन क्षेत्रमा बजेटको आवश्यकता छ सोही बमोजिम चाहिँ निर्धारण गरेर चाहिँ विनियोजन प्रणालीको विकास जस्ता विषयवस्तुहरू हामीले यसमा उल्लेख गर्न सक्छौँ भने अर्को कुरा नीतिगत उपायमा चाहिँ राजस्व र खर्चको नीतिगत उद्देश्य घोषणा, ब्याङ्क तथा वित्तीय नीतिको घोषणा जस्ता विषयवस्तुहरू नियन्त्रण अन्तर्गत पर्दछन्। अर्को चाहिँ यो प्रक्रियागत नियन्त्रण संयन्त्रमा चाहिँ बजेट छलफल र विभिन्न चेकलिस्टहरूको उपयोग जस्ता विषयवस्तुहरू उल्लेख गर्न सक्छौँ भने बजेट तर्जुमा पछिको नियन्त्रणमा चाहिँ खर्च कटौती, एफएमआइएस हैन, यी कुराहरू र बजेट तर्जुमा र कार्यान्वयनका चरणमा अनुगमन र ट्र्याकिङ आदि जस्ता विषयवस्तुहरू अर्थ मन्त्रालयबाट गरिने नियन्त्रण अथवा बजेटमाथि कार्यकारी नियन्त्रणको विषयवस्तु यसमा उल्लेख गर्न सक्छौँ। अब हामी 2 नम्बरमा लेखा प्रणाली मार्फत पनि नियन्त्रण गर्न सकिन्छ, जस्तो कि अभिलेख प्रतिवेदन, आन्तरिक नियन्त्रण र सन्तुलन, त्यसै गरी बजेट फ्रिज जस्ता विषयवस्तुले पनि लेखा प्रणाली मार्फत चाहिँ बजेट नियन्त्रण गर्न सकिन्छ भने आन्तरिक नियन्त्रण अन्तर्गत चाहिँ अवलोकन र निरीक्षण, सुपरिवेक्षण, कार्यटोलीको प्रतिवेदन, कार्यक्रम समीक्षा, बजेट पुनरावलोकन, वित्तीय सूचना प्रणालीको उपयोग अनि त्यसै गरी आन्तरिक लेखा प्रणाली परीक्षण प्रणाली जस्ता विषयवस्तुहरू चाहिँ आन्तरिक नियन्त्रणमा पर्दछन्। अब अर्को रहेको छ खमा चाहिँ बजेटमाथि संसदीय नियन्त्रण पनि रहेको हुन्छ, जस अन्तर्गत चाहिँ एउटा अन्तर्राष्ट्रिय एउटा मूल्य मान्यता पनि रहेको छ, जस्तो कि no taxation without representation and no spending without legislation भन्ने छ। रिप्रेजेन्टेसन नभइकन ट्याक्स उठाउन नपाउने र लेजिस्लेसनले चाहिँ अनुमोदन नगरिकन खर्च गर्न नपाउने जस्ता विश्व प्रसिद्ध एउटा यो बजेटसँग सम्बन्धित संसदीय नियन्त्रणका चाहिँ संयन्त्रहरू रहेका छन्। यो कुरालाई हामीले उल्लेख गर्न सक्छौँ। त्यसै गरी बजेटमाथि संक्षेप र दफावार छलफल हुने, त्यसै गरी विनियोजन र आर्थिक विधेयकमाथि स्वीकृतिका विषयवस्तुहरू, संसदीय दूरदृष्टि होइन, त्यसै गरी भोटिङका कुराहरू, सिफारिस स्वीकार गरिएको नगरिएको वा कार्यान्वयन भइरहेको अवस्थाका विषयवस्तुहरू र बजेट छानबिन र अनुसन्धान जस्ता विषय चाहिँ बजेटमाथि संसदीय नियन्त्रणमा हामीले उल्लेख गर्न सक्छौँ। त्यसै गरी अब हामीले गमा चाहिँ स्वतन्त्र तहबाट पनि नियन्त्रण गर्ने बजेटमाथि नियन्त्रणको अर्को संयन्त्र रहेको छ, जसमा खर्च र आयको कानुनी आधारको पर्याप्तता, संसदीय अनुमोदन अवलम्बनको अवस्था जस्ता विषयवस्तुहरू उल्लेख गर्न सक्छौँ। यसका साथसाथै अख्तियारवालाले खर्चको स्वीकृति गरेको अवस्था, आर्थिक नियम पालनाको अवस्था, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्य र विवेक प्रयोगको स्थिति। त्यसै गरी कार्यविधिगत नियन्त्रण पनि रहेका हुन्छन्, जसमा खर्चको अख्तियारी, कार्यक्रमको स्वीकृति, कार्यक्रम कार्यान्वयनको कार्ययोजना, रकमान्तर, बजेट निकासा रोक्का तथा खर्च कटौती जस्ता विषयवस्तुहरू हामीले यसमा कार्यविधिगत नियन्त्रणमा उल्लेख गर्न सक्छौँ। त्यसै गरी लेखा उत्तरदायी अधिकृतको व्यवस्था पनि रहेको छ। नगद, जिन्सी दाखिला तथा प्रक्रियागत सार्वजनिक खरिद सम्बन्धी व्यवस्था, त्यसै गरी आर्थिक अनुशासन सम्बन्धी कारवाही, बेरुजु सम्परीक्षण, केन्द्रीय तहसिल कार्यालय, प्रशासकीय अधिकारीको अधिकार जस्ता विषयवस्तुहरू हामीले यसमा उल्लेख गर्न सक्छौँ। अर्को छ बरबुजा र लिलाम बिक्रीको अवस्था व्यवस्था, त्यसपछि कार्य सम्पादनमा आधारित निकासा प्रणाली, पूर्व परीक्षण, प्राविधिक परीक्षण, एनबिसीबाट गरिने प्रणाली जस्ता विषयवस्तुहरू यस प्रश्नमा हामीले उल्लेख गर्न सक्छौँ। हामीले प्रश्नमा निर्धारित समयभित्र कति उल्लेख गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण रहेको हुन्छ। तसर्थ हामीले बुँदागत रूपमा अथवा जिस्ट कुरालाई चाहिँ हामीले छोटो संक्षेपमा उल्लेख गर्दा उपयुक्त हुन्छ भन्ने अभिप्रायले हामीले यो प्रश्नको उत्तर भिडियो प्रस्तुति तयार पारेका छौँ। तसर्थ यसमा तपाईहरुले समय रहेको खण्डमा अझ थप गरेर इलाबोरेट गरेर पनि उल्लेख गर्न सक्नुहुन्छ। यसमा यो प्रश्नको चाहिँ निष्कर्षमा हामीले के उल्लेख गर्न सक्छौँ भने बजेट नियन्त्रण स्रोत साधनको कुशल एवं परिणाममुखी प्रयोग मार्फत गरिने देशको समृद्धिको यात्रासँग सम्बन्धित छ भनेर हामीले बजेट नियन्त्रणको एउटा महत्त्वलाई चाहिँ सुरुमा निष्कर्षमा दर्शाउन सक्छौँ। साथसाथै यसले कानुनी शासन र आर्थिक अनुशासन तथा पारदर्शिताको प्रवर्धन गर्दछ र बजेट नियन्त्रण प्रणालीमा रहेको माथि उल्लेखित विभिन्न कानुनी, संस्थागत, प्रक्रियागत तथा संरचनागत व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गरेमा मात्र बजेट नियन्त्रण प्रणालीले सार्थकता प्राप्त गर्न सक्दछ भनेर हामीले यो प्रश्नलाई चाहिँ संक्षेपमा निष्कर्षमा उल्लेख गर्न सक्छौँ। धन्यवाद साथीहरू, तपाईहरुलाई आजको भिडियो के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।